साँच्चै नै नेपाली चलचित्रमा जब जब तीनवटा फिल्म एकैचोटि भिडन्तमा आउँछ नि तब दशैं आए जस्तो लाग्छ कि। यति बेला पनि शिवरात्रिको दिन पारेर तीनवटा चलचित्रहरू हलमा लागेका छन् र दशैंको माहौल सिर्जना भएको छ। चलचित्र लास रडम, मायावी र फेरि रेशम फिलिली यी तीनवटै चलचित्रले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेका छन्। आज पाँचौं दिनसम्म आइपुग्दा यी तीनवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भए त यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र मायावीको बक्स अफिस कलेक्सनको बारेमा। सुपरस्टार नायक पल शाहको फिल्म लामो समयपछि पर्दामा आएको छ। योभन्दा अगाडि उनको फिल्म आएको थियो, कुन फिल्म भन्दा रावण। रावण फिल्म बक्स अफिसमा सफल हुन सकेन। यो वर्ष मात्रै पल शाहका तीनटा फिल्म हलमा लागे। सबैभन्दा पहिला पुजार सार्की जुन फिल्म ब्लकबस्टर भयो र अर्को फिल्म चाहिँ रावण चाहिँ बक्स अफिसमा ठिकठाकको कमाई गर्न सफल भएको थियो भने अहिले फिल्म मायावी पनि हलमा लागेको छ। चलचित्र मायावी फिल्मलाई सफल बनाउनका लागि पल शाहले के गरेनन्? आफूले गर्नुपर्ने काम सबै गरे। अभिनयमा उनले जबरजस्त काम गरे हैन, एकदमै मेहनत गरे। प्रचार प्रसारका लागि पनि कुनै कसुर छोडेनन् के। उनी मेला महोत्सवमा गएर 1 लाखजना दर्शकहरूको माझमा गएर उनले मायावीको प्रचार प्रसार गरे। धमाकेदार तरिकाले चलचित्रको प्रचार प्रसार गरे। उनले प्रचार प्रसारका लागि कुनै कसुर छोडेनन्। र त्यसै गरी दिवाकर भट्टराईले पनि आफ्नो तर्फबाट एकदमै बेस्ट गरे है। उनको जुन यो फिल्म मेकिङ गर्ने तरिका छ यसलाई पनि हामीले चान्चुन भन्न मिल्दैन। त्यसै गरी दीपिका प्रसाईले पनि अभिनयको हिसाबले हेर्ने हो भने जबरजस्त अभिनय गरेकी छिन्। तर पनि चलचित्रले बक्स अफिसमा सोचे जति कमाइ चाहिँ गर्न सकेको देख्न सकिएन। यो मैले भनेको छैन, स्वयं निर्माण टिमले नै भनेका छन्। तपाईँले हेर्न सक्नुहुन्छ अन्तर्वार्तामै भनेका छन् दिवाकर भट्टराईले चलचित्रले बक्स अफिसमा सोचे जति कमाइ गर्न सकेको छैन। आखिर किन होला त भनेर यहाँ सबैजनाको प्रश्न खडा भएको छ। के सबैजना दर्शकहरूले लभ स्टोरी फिल्म छोडेर अब कमेडी फिल्म मात्रै हेर्न थालेका हुन् त भनेर प्रश्न पनि आएको छ। साँच्चै नै राम्रा राम्रा चलचित्रहरूलाई पनि यसरी बक्स अफिसमा असर गर्ने गरी फ्लप बनाउने हो भने त भविष्यमा हामीले यस्ता राम्रा राम्रा फिल्म कसरी हेर्न पाउने त? सधैँभरि कमेडी फिल्म मात्रै हेरेर के नेपाली चलचित्र क्षेत्र धानिएला त भनेर यहाँ प्रश्न चिन्ह खडा हुन्छ। र मायावीको बारेमा चर्चा गर्ने हो भने मायावी फिल्म एउटा उत्कृष्ट फिल्म हो। यो फिल्मलाई हामीले साथ र सपोर्ट दिनुपर्छ। सम्पूर्ण कलाकारहरूले अभिनय बब्बाल गरेका छन् होइन। लभ स्टोरी जनराको यो एकदमै उत्कृष्ट फिल्म हो भन्दा फरक नपर्ला। र चलचित्र मायावीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आजको दिनमा चलचित्रको कलेक्सनमा पनि भारी गिरावट आएको छ है। हुन त आज आइतबारको दिन भयो, सार्वजनिक बिदा पनि छैन, केही पनि छैन, त्यत्तिकै त कसरी बढोस् त बक्स अफिस कलेक्सन होइन। त्यसैले पनि यो चलचित्रले आजको दिनमा लगभग लगभग 5 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब हेरौँ अफिसियल रूपमै मायावीको निर्माण टिमले होइन कति कमायो होइन, यसको बारेमा अफिसियल रूपमा बक्स अफिस कलेक्सन सार्वजनिक गर्छन् होला, कति गर्छन्, कहिले गर्छन् त्यो चाहिँ हेर्न बाँकी नै छ। जस चलचित्रले आजको दिनमा बक्स अफिसमा अलिकति कमजोर कमाई गरेको हो कि भनेर अनुमान लगाइएको छ। र धेरैजनाले प्रश्न गर्नुहुन्छ चलचित्र मायावी बक्स अफिसमा सफल हुन सक्ला कि नसक्ला त भनेर है। चलचित्रले लगभग लगभग अब भोलिको दिनसम्म 1 करोडको कमाई त गर्छ, तर पनि अझै बक्स अफिसमा सफल हुनका लागि धेरै नै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। र सङ्घर्ष पनि यति धेरै गर्नुपर्ने छ कि साँच्चै नै मायावी फिल्मले धेरै नै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। तर चलचित्रको वर्ड अफ माउथ अलिकति राम्रो आएको छ, स्ट्रङ आएको छ। त्यसैले पनि यो चलचित्रले लामो समयसम्म बक्स अफिसमा कब्जा गर्छ कि लामो समयसम्म होइन बक्स अफिसमा धमाका मचाउँछ कि भनेर अनुमान लगाएको छ। थोपा थोपा मिलेर पनि एउटा नदी बन्छ होइन, सागर बन्छ, त्यस्तै जस्तो अब थोरै थोरै कमाइले पनि चलचित्र मायावी हिट सुपर हिट हुन सक्छ भन्ने अनुमान लगाइएको छ। यदि तपाईहरुले पनि चलचित्र मायावीलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र लाज शरणमको बक्स अफिस कलेक्सनको बारेमा। सकिगोनीको टिमले नै चलचित्र लाज शरणम बनाएको छ, त्यसमाथि पनि विजय बराल रहेका छन् है। विजय बरालको अभिनय कस्तो हुन्छ त्यो मैले भनिराख्नु पर्दैन। त्यसै गरी अहिले एउटा जबरजस्त कलाकार आएका छन् है महेश त्रिपाठी। हुन त उनको फिल्म नहेरेको होइन होइन, तर पनि फिल्म लाज शरणममा होइन यति जबरजस्त अभिनय गरेका छन् कि होइन, यति जबरजस्त अभिनय गरेका छन् कि होइन, साँच्चै भन्नुपर्दा उनको अभिनय त बब्बालै छ भनेर सबैले खुलेर तारिफ गरेका छन् है। साँच्चै यो चलचित्रमा चाहिँ महेश त्रिपाठीको अभिनयलाई चाहिँ सलाम गर्न योग्य अभिनय रहेको छ भन्दा फरक नपर्ला।
र चलचित्रले रिलिजको पहिलो दिनमा बक्स अफिसमा धमाका मचायो, दोस्रो दिनमा ठिकठाकको गर्यो, तेस्रो दिनमा पनि ठिकठाकको गर्यो, हिजो चौथो दिनमा बक्स अफिसमा राम्रै कमाइ गर्न सफल भयो भने आज पाँचौँ दिनमा चलचित्रले ठिकठाकै कमाइ गर्न सफल भएको छ। एउटा कुरा के हो भन्दा यो फिल्मले पनि बक्स अफिसमा जुन किसिमले धमाका मचाउनु पर्ने हो नि, एउटा इतिहास रच्छ, ब्लकबस्टर साबित हुन्छ, त्यो किसिमको हामीले सोचेका थियौँ नि, त्यो चाहिँ हामीले पाइन्न कि भन्ने देखिएको छ। जस यो चलचित्र हिट त हुन्छ त्यसमा कुनै दुई मत छैन, तर पनि बक्स अफिसमा चाहिँ ब्लकबस्टरको ट्याग हात पार्नलाई अलिकति चाहिँ नसक्ने हो कि भन्ने देखिएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 2 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा पनि यसले 20 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। भनेपछि यसले पनि ठिकठाक कलेक्सन गरिरहेको छ। आजको दिनमा भने धेरै नै गिरावट आएको छ है कलेक्सनमा। अब यही पाराले गिरावट हुँदै गयो भने त फेरि चलचित्रलाई अलिकति गाह्रो हुन्छ कि भन्ने पनि लाग्छ। तर पनि लास्ट चरणको वर्ड अफ माउथ राम्रै छ होइन, मिक्स रिभ्यू आएको छ कि कतिले राम्रो छ भनेका छन्, कतिले धुर्मुसको अभिनयलाई मन परेन, फर्स्ट पार्ट एकदम स्लो छ भनेका छन्। जे समग्रमा ओभरअलमा फिल्मलाई राम्रै प्रतिक्रिया मिलिरहेको छ। त्यसैले पनि आगामी दिनमा यसले धमाका मचाउँछ भन्ने अनुमान लगाउन सकिन्छ। त्यसै गरी शिवरात्रिको दिनबाट रिलिज भएको अर्को चलचित्र रहेको छ फेरि रेशम फिलिली। फेरि रेशम फिलिलीले पनि 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। आज पाँचौँ दिनसम्म आइपुग्दा यो फिल्मले बक्स अफिसमा कति कलेक्सन गर्यो त यो सबैजनाको चासोको विषय रहेको छ। फेरि रेशम फिलिलीको चाहिँ वर्ड अफ माउथ एकदमै बबाल छ है। निरज महर्जनको निर्देशनमा तयार भएको चलचित्रमा विनय श्रेष्ठ, सुपुष्पा भट्ट, कामेश्वर चौरासिया, रविन्द्र झा, निर शाह, शिशिर वाङदेल, महेश त्रिपाठी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। महेश त्रिपाठी पनि यसमा देखेका छन्। ल हेर्नुहोस् त, महेश त्रिपाठी भनेको जबरजस्त अभिनय गर्ने कलाकार हुन् भनेर प्रमाणित गरिसकेका छन्। फेरि रेशम फिलिलीको पनि वर्ड अफ माउथकै कारणले गर्दाखेरि आजसम्म हलमा टिक्न सफल भएको छ। यो फिल्मले बक्स अफिसमा लामो समयसम्म कब्जा गर्ने अनुमान पनि लगाउन सकिन्छ, किन भन्दा यो चलचित्रको वर्ड अफ माउथ एकदमै स्ट्रङ छ। हेरिसकेका दर्शकहरूबाट प्रतिक्रिया एकदमै राम्रो छ। एक सेकेन्ड पनि फिल्म हेर्ने बेलामा तपाईँहरूलाई बोर फिल हुन्न भनेपछि तपाईँहरू आफै अनुमान लगाउनुहोस् यो चलचित्र कतिको बबाल छ भनेर। कमेडी जनराको एकदमै उत्कृष्ट फिल्म हो भन्दा फरक नपर्ला। र चलचित्र फेरि रेशम फिलिलीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले चाहिँ हिजोको दिनसम्म आइपुग्दा लगभग 70 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा यो फिल्मले लगभग 3 देखि 5 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। भनेपछि अब हेरौँ चलचित्र फेरि रेशम फिलिली बक्स अफिसमा सफल हुन्छ कि हुँदैन भनेर। अहिलेको अवस्थामा विशेष गरी आजको दिनमा तीनवटै चलचित्रको बक्स अफिस कलेक्सनमा गिरावट आएको छ। अब यो गिरावट आजको दिनको लागि मात्रै हो अथवा भोलि पर्सि पनि हुन्छ, त्यो त हेर्न बाँकी नै छ। अब के हुन्छ हेरौँ है, भोलिको पर्सिको दिनमा यस्तै अवस्था हुन्छ कि धमाका मचिन्छ भनेर। तपाईँहरूले चाहिँ आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुभयो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। आफूलाई मनपर्ने फिल्मको नाम ह्यासट्याग अनि मनपर्ने फिल्मको नाम लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।